चाहिँ गरे होइन होइन। आजभन्दा सायद 3-4 महिना अगाडि पनि यो आन्दोलन भयो, त्यसपछि बैठक बसियो, दिने भन्ने पनि कुरा भयो, सबै कुरा भएर निर्णय भएर प्रधानमन्त्रीले पनि दिनुहोस् भनेर एमइसीबाट नै दिनुहोस् भनेर सबै कुरा आएपछि हामीले 1 महिना कुर्यौँ, 2 महिना कुर्यौँ, 3 महिना कुर्यौँ, 3-3 महिनासम्म पनि नआउने र फर्स्ट मन्थमा त ल केही भयो होला, हाम्रो प्रिभियस केही होला भनेर कुर्दा कुर्दा यस्तो भयो। कहिलेसम्म हामीले अन्डर पेड काम गर्ने कि होइन? हामीले चाहिँ हजुरहरूको ज्यान बचाउन दिन रात नगर्ने होइन, तर हाम्रो मिनिमम यहाँ मिनिमम हामीलाई जति चार्ज हुन्छ त्यति त हामीलाई दिनु पर्यो नि त होइन।
म्याम क्यामेरामा हेर्नु।
यो त हामीले केही एक्स्ट्रा मागेका छैनौँ, कसैसँग लुटेका छैनौँ, कसैसँग केही गरेका छैनौँ। यो त हाम्रो हक अधिकार, आफूलाई चाहिएको आवश्यकता अनुसार हुन्छ। एउटा पिजी पढ्ने स्टुडेन्ट, एउटा हस्पिटलमा काम गर्ने स्टुडेन्टले अहिले पनि आफ्नो घर परिवार उल्टै हामीले दिनुपर्ने ठाउँमा लिनुपर्ने भइरहेको छ कि। अनि त्यस्तो ठाउँमा चाहिँ हामीले आफ्नो आवाज उठाउनु त पऱ्यो। अब नसुनेपछि के अर्थ लाग्छ होइन? हाम्रो कुरा नसुन्नु, हामीलाई हाम्रो पारिश्रम, हाम्रो पेट भनौँ न, जति पारिश्रम हो त्यो अनुसारको पैसा नदिनु भनेको त हाम्रो भ्यालु नगर्नु हो नि त। सो अब न केही सिप नलाएर 3 महिना अगाडि पनि हामीले ट्राई गऱ्यौँ, 3 महिनासम्म कुर्यौँ, भएन, केही सिप लागेन, अनि हामी फेरि पनि बाध्य भयौँ। के के छोड्नु भएको छ? के सबै छोडेको छौँ हामीले। हामीले आफ्नो डिपार्टमेन्टको केही पनि गरेका छैनौँ। जसलाई जे छ जस्तो छ बिरामीहरूले पनि बुझ्नुपर्छ यो एउटा डक्टरको हक अधिकारको कुरा हो भनेर। हामीले एक्स्ट्रा केही कसैको केही मागेको त होइन त, यो त हाम्रो प्रधानमन्त्रीबाट आएको कुरा हो नि त। त्यो हामी बिचमा 4-5 जना उठेर गरेको होइन नि त, एउटा बैठक बसेर बकाइदा अलोट भएको कुरा हो नि त। त्यही कुरा सरकारीमा हुने, त्यही कुरामा प्राइभेटमा नहुने, त्यस्तो त हुँदै हुँदैन नि त। डक्टर भनेको चाहे तपाईँ सरकारीमा जानुहोस् प्राइभेटमा, ट्रिटमेन्ट त डिफ्रेन्ट पाउनुहुन्न नि त होइन। मान्छेको फरक हो र तर ट्रिटमेन्ट बुक्सदेखि लिएर एउटै हो नि सबै कुरा। जब सबै कुरा एउटै छ भने हामीले पाउनुपर्ने पैसा, हाम्रो परिश्रमको जति हामीले पाउनुपर्ने त्यति किन पाइरहेको छैन होइन? अब के गर्नु भएको छ भनेर सोध्नुहुन्छ भने 3 महिना अगाडि हामीले राम्ररी नै भन्यौँ, त्यतिखेर पनि हाम्रो मनले मानेन, ल ठिक छ अब त हामीलाई दिन्छ भनेर हामीले फेरि आफ्नो ड्युटीमा गयौँ। तर अब चाहिँ दिएन, अब चाहिँ केही पनि गरिएन भने चाहिँ हामीले यसरी नै कन्टिन्यू गर्ने हो। अब हाम्रो मेन एम भनेको चाहिँ हामीले हामीलाई हाम्रो हक अधिकार चाहिँ हामीले छोड्न चाहन्नौँ। त कहिले पनि कहीँ प्रगति गरिन्न। हेर्नु है, हामीले यो रिस्क लिएकै हो। हामीलाई कसैले पनि ल जाऊ तिमी लड भनेर भनेको पनि होइन। यो त हामीले आफ्नो, हामी यत्रो वर्ष भइसक्यौँ, यत्रो वर्षदेखि पढ्दै आएको छ, हाम्रो आफ्नो सोच हुन्छ। हामी इन्डिभिजुअल मेच्योर भएको मान्छे हो नि त। झन् मेडिकल फिल्डमा आउनुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ। मलाई होइन, मेरो मम्मी बाबा बिरामी भयो भने म घर पुगौँ नपुगौँ, तर मेरो बिरामी छ भने चाहिँ म त्यहाँ पुग्नुपर्छ नि त होइन। सो मैले त्यो मेच्योरिटी नै बुझेर म यो लडेको। अब यहाँबाट के हुन्छ, कस्तो हुन्छ, कति धम्की आउँछ, के आउँछ, त्यो त अब भविष्यमा पनि थाहा भइहाल्छ, बाहिर पनि आइहाल्छ होइन। तर एउटा लडाइँ भनेको लड्नु नै पर्ने कुरा हुन्छ। त्यसमा हामीले धेरै त्याग बलिदान, आफ्नो कुराहरू सबै छोड्नुपर्छ कि। अब त्यसमा के छोड्ने के गर्ने कस्तो कुरा, त्यो त अब अनकाउन्टेबल नै छ कि।
तपाईँहरूलाई
छ, धेरै छ, धेरै छ, प्रेसर धेरै छ होइन। अब त्यो भनेर साध्य छैन। यत्तिकै सबै त्यागेर चाहिँ हामी आएको छैनौँ। हामी रोडमा आउनुपर्ने स्थिति, हस्पिटलबाट हस्पिटल बाहिर, हस्पिटल बाहिरबाट रोडमा, रोडबाट माइती घरमा किन आएको छौँ? आफै सोच्नु, त्यो प्रेसर कति छ होला हामीलाई। हस्पिटल मात्रै उठाएको छैन नि त, नेपालभरिको हस्पिटल उठिरहेको छ कि। प्रेसर नभइकन त उठ्दैन नि त होइन।
हुन्छ।
मैले भनिसकेँ नि, प्रधानमन्त्रीबाटै पारित भइसकेको छ दिनु भनेर, नदिएको हामी 1 महिना 2 महिना 3 महिनासम्म पुग्या हो नि त। अनि 3-3 महिनामा त्यो लेटर हुँदाखेरि दिनुहोस् भनेर भन्दा पनि नदिएपछि अरू कलेजहरूबाट
नेपालभरि कतिवटा कलेजहरूको जुन तपाईँहरूको यो माग,
सबै छ, सबै प्राइभेट कलेज जति सबै हो। प्राइभेट कलेज बिस्तारै सुरु भइरहेछ नि त, तर अरू कलेजहरूमा पनि सबै कामहरू बन्द भइसकेको छ।
तपाईँहरूलाई आशा छ?
अब आशा गरौँ न होइन, आशा त गर्नु पऱ्यो, नभइकन आश नभइकन हामी किन यहाँ आउँथ्यौँ भन्नु त। हामी
होइन, जिम्मेवारी निकायले त तपाईँहरूको ध्यान आकर्षण त हुनुपर्ने हो, तर किन गरेन भन्ने कुरा नि त।
अब त्यो त अब उहाँ आउने दिनहरूमा थाहा हुन्छ है, त्यो त उहाँको मनको कुरा, उहाँको कुरा।
जुन कलेजले जुन फाइदा लिइरहेछ, हामीले न्यूनतम स्यालेरी दिन किन हिचकिचाइरहेछ त? एउटा यो त म भन्छु एउटा मोडर्न स्लेभरी हो क्या, होइन? पहिला पहिलाको जुन लङ टाइम ब्याक जुन स्लेभरीहरूले जेसुकै गर, हामी तिमीलाई काम गराएर जति स्यालेरी दिए पनि तिमीहरू लिनुपर्छ जस्तो कुरा भयो क्या। हामी एउटा एजुकेटेड सोसाइटीबाट आएको हुनाले एउटा रेजिस्टर्ड डक्टर भइसकेपछि हामीले आफ्नो कुरा पिसफुली राखिसकेपछि र जुन कुरा क्याबिनेटबाटै पास भइसकेको कुरालाई हामी अटेरी गर्छौँ, दिँदैनौँ भन्ने कुरा त यो त एउटा ललेसनेसको कुरा जस्तो देखिन्छ कि हामीले जेसुकै गर्दा पनि हामीलाई छुने कोही छैन होइन। र यो यत्रो भिड जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, यो एकजनाले ल्याएको भिड होइन, यो पुरै देशभरि नै यो डक्टरहरूको एउटा रिप्रेजेन्टेसन हो। उहाँहरूले के भन्नुहुन्छ भने हामीले रेजिडेन्ट डक्टर चाहिँदैन, हामी स्यालेरी पनि दिँदैनौँ। यसले त के देखिन्छ भने आउने दिनहरूमा जुन वर्षभरि जुन तयारी गरेको रेजिडेन्ट डक्टरहरूले जुन मेहनत गरेको छन् उनीहरूले पनि त पढ्ने सिट सङ्ख्या त घट्छ नि त। र प्लस कम स्यालेरीमा काम गर्नु भनेको त एउटा अहिले जे कुरा पनि कति महँगी छ होइन, एउटा घर भाडासम्म तिर्न सकिन्न, एउटा खाना लाउन पनि जुन स्यालेरी दिनुपर्ने दिएन भने त एउटा मर्कामा परिरहेको एउटा फ्रस्ट्रेटेड डक्टरले कुन लेभलको ट्रिटमेन्ट दिन्छ, कुन लेभलको क्वालिटी अफ केयर दिन्छ पेसेन्टले भन्ने कुरा पनि प्रश्न आउँछ। र एउटा डक्टरले जुन 36 घन्टाको ड्युटी बिहान गएर बेलुकासम्म जुन अस्पतालमा बसिराखेको हुन्छ, उसले एउटा प्रोपर स्यालेरी दिएन भने उसले कुन किसिमको केयर बिरामीलाई दिन्छ भन्ने कुरामा यदि सञ्चालक, अस्पताल सञ्चालक यदि त्यो कुरामा सजग छैन भने त त्यो कुरा हामी सधैँभरि सहेर बस्दैनौँ नि त। यो यदि डिसिजन आज कार्यान्वयन भयो भने आउने दिनका नेक्स्ट कमिङ जेनेरेसनहरूको सबै डक्टरहरूको हितको लागि हुन्छ। सो यो एउटा हिस्टोरिकल डिसिजन हुने हुनाले हामी सबै यसमा लागि परेका छौँ र we hope that media also gives the good coverage regarding this होइन। र हाम्रो कुरा चाहिँ सम्बन्धित निकायसम्म पुगोस् र यो कार्यान्वयन छिटै नै होस् भन्ने हामी आशावादी छौँ।
हस्, धन्यवाद। होइन डाक्टर।
सुनेन।